मेरो शान्त मनको दहमा तिमी, मेरो हर हाँसो खुसी बहमा तिमी, धड्कनमा तिमी छौ, नयनमा तिमी, मेरो देहको हरेक तहमा तिमी। कहिले सङ्लो हुन्छौ कहिले धमिलो, सधैँ मेरो जीवनको रहमा तिमी। खोले पोखिन्छ चिम्ले छोपिन्छ के गरु, हरपल सजेकी छौ मेरो गहमा तिमी। मेरो शान्त मनको दहमा तिमी, मेरो हर हाँसो खुसी बहमा तिमी। नमस्कार, स्वागत तथा रात्रिकालीन अभिवादन। कार्यक्रम कथा जिन्दगीमा म तपाईँकै घायल सिरिको। जिन्दगीका उकाली ओह्रालीहरूमा गुन्जिने कथाहरू, जहाँ कहीँ कतै आँसुले आँखाका कथाहरू बोलेका हुन्छन् त कहीँ हाँसोले ओठका कथाहरू खोलेका हुन्छन्। अनि कतै पँधेरीमा मुख धुँदा होस् या मेलापात गर्दा होस्, अकस्मात जुधेका आँखाहरूले जब पिरतीका भाकाहरू हाल्न थाल्छन् तब एउटा सिँगै कथाले जन्म लिन्छ। संयोगले कुनै दिन मेलामा भेट हुँदा मुख पुछ्न मागेको कुसुमे रुमाल छुट्छ अनि त्यही कुसुमे रुमालको सम्झनामा अर्को कथा बन्छ। यो मन यस्तै छ। ससानो कुराहरू कहिलेकाहीँ ठुलो भएर मन वरिपरि घुमिरहन्छ अनि त्यही कथाको जन्म हुन्छ। यहाँ यस्तै यस्तै धेरै कथाहरू छन् हामीमाझ। चौबन्दी चोलीमा अल्झिएका कथाहरू हुन् या मनभित्र बल्झिएका कथाहरू हुन्। हामीलाई आशा छ तपाईँहरूसँग पनि जिन्दगीका उकाली ओह्रालीहरूमा उक्लने र ओर्लने क्रममा, खेतका आलीहरूमा, बारीका काल्नाहरूमा फुलेका प्याउले फुलहरूको सम्झनामा कहिलेकाहीँ मन बहलाउनकै लागि भनेर कुनै कथा लेख्नु भएको छ भने, अथवा तपाईँका मनभित्रका छालहरूलाई शब्दका पुष्पहरूले सिँगारेर जीवनको कथा बनाउनु भएको छ भने पनि एकपटक कथा जिन्दगीलाई सम्झिनुहोस्। हामी तपाईँका मनका घाउहरूमा मलम लगाउन हरेक बिहिबार साँझ यसै समयमा आउने गर्दछौँ। मनभित्रका केही पीडाहरू शब्दहरू मार्फत हामीलाई पस्किनुभयो भने मात्र पनि तपाईँको मन हल्का हुनेछ भन्ने हाम्रो विश्वास रहेको छ। हाम्रो कर्तव्य भनेको पनि तपाईँहरूको दुखेको मनको घाउमा मलम लगाउने नै हो भन्ने चाहन्छौँ हामी। हामीलाई विश्वास छ कार्यक्रम कथा जिन्दगीले तपाईँका मनभित्रका केही दुखेका र केही चिसा पलहरूलाई मलम लगाउने प्रयास गर्नेछ। मेरा प्रिय श्रोता मित्रहरू, जीवन मात्र जिउनका लागि होइन, जिन्दगी जिउने क्रममा कहिले हाँसिन्छ त कहिले हँसाइन्छ, अनि कहिले रोइन्छ त कहिले रुवाइन्छ। यस्तै हँसाउने र रुवाउने कथाहरू छन् भने हामीलाई लेखी पठाउनु हुन अनुरोध गर्दछौँ। आउनुहोस्, अबको एक घन्टासम्म मलाई साथ दिनुहोस् भन्न चाहन्छु म तपाईँहरूलाई, किनकि कथा जिन्दगीभित्र तपाईँहरूकै जीवन भोगाइका कथाहरू वाचन गर्ने गर्दछौँ। कतै आजको यस बसाइमा तपाईँले पठाउनु भएको कथा त वाचन गर्न लागिरहेको छैन, कतै तपाईँकै जीवनमा घटेका घटनाहरू कथाको रूपमा वाचन गर्न लागिरहेको त छैन। यसका लागि अबको एक घन्टासम्म मलाई साथ दिनुपर्ने हुन्छ तपाईँहरूले म्याग्दी काली एफएम 88.2 मेगाहर्जमा। यति बेला अँध्यारो छाइसकेको छ, एकान्तको समय छ र यही एकान्तको समय आफ्नो प्रेयसीलाई सम्झन योग्य छ जस्तो लाग्छ मलाई। कतै तपाईँले सम्झिनु भएको आफ्नो प्रेयसीले कार्यक्रम कथा जिन्दगी मार्फत तपाईँलाई सम्झिनु भएको त छैन। आउनुहोस्, यति बेला तपाईँ अनि तपाईँलाई सम्झनामा डुबाउने तपाईँकै प्रेयसीको सम्झना अझ गाढा गराउन चाहन्छौँ यो मधुर सङ्गीत मार्फत। त्यसभन्दा पहिले तपाईँहरूलाई अवगत गराउन चाहन्छु, आज मैले सिंगा दुई म्याग्दीबाट अमृत बास्कुनेज्यूको जिन्दगीको एउटा कथा वाचन गर्न लागिरहेको छु कार्यक्रम कथा जिन्दगीको यस बसाइमा।
समय कति छिटो बित्ने रहेछ। माघको त्यो पारिलो घाम हिजो जस्तै लाग्छ मलाई। छातीभरि पानीका फोका झैँ उठेका पीडाका घाउहरू अझै उस्तै छन्। जिन्दगीको यो यात्रामा कति कठिन यात्राहरू पार गरे मैले। अँधेरी रातमा हिँडे, बिहान नहुँदैको अँध्यारोमा पनि हिँडे। जिन्दगी मात्र हिँड्नु रहेछ। सबैभन्दा बढी त म काँडै काँडा बिछ्याएको बाटोभरि हिँडे। अझै पनि म त्यहीँ त्यसरी नै हिँडिरहेको छु। मैले जिन्दगीमा जहिले पनि हार्दै गएँ, जित्नेहरूको मात्र इतिहास लेखिने यो संसारमा आज म इतिहास होइन, जिन्दगीको एउटा कथा लेख्ने प्रयास गरेको छु। मेरो नाम अमृत पौडेल हो, तर आफूलाई अमृत बासकुने भन्न रुचाउँछु म। मेरो घर सिंगा 2 म्याग्दीमा पर्छ। 3 दाजुभाइ मध्येको म कान्छो हुँ। हाल म अर्थुङ्गे 1 बेनी बजारमा बस्छु। साथै एउटा सानोतिनो जागिरको नाउँमा आफूलाई भुल्याइरहेको छु। जिन्दगी जिउने क्रममा कहिले हाँसिन्छ अनि कहिले रोइन्छ भनिन्छ, तर मेरो जिन्दगीमा म जिउने क्रममा हाँस्ने भन्दा पनि रुने काम भएको छ। म सोच्थेँ प्रेम नै जीवन हो अनि सोच्थेँ यही हो जिन्दगी, यही हो सपना। तर आज नदीको पल्लो छेउमा गाडिएको मुर्दा जस्तो जिन्दगी बोकेर हिँडिरहेको छु म। ओइलाइसकेको गमलाको फुल जस्तो अनि एउटा रित्तो सपना जस्तो जिन्दगीको यो कथा आज कार्यक्रम कथा जिन्दगी मार्फत सबैलाई बाँड्न गइरहेको छु। साँझ बत्ती नबल्दै झ्यालडोकामा चुकुल हालेर निस्फिक्री निधाइरहेको बेला तैरँदै सपनामा आउने मायाको कुरा खै कसरी गरौँ। आँखा चिम्ले पनि आँखा खोले पनि हरपल याद आइरहने त्यो प्रेमको कुरा खै कसरी गरौँ। यो छातीभित्र उर्लिएका वेदनाका ज्वारभाटाहरू यति पीडादायी छन् कि पोखु भने कसलाई पोखु, नपोखु भने कतै मनभित्र विस्फोट भएर आफै बर्बाद भइन्छ कि भन्ने डर लाग्छ। त्यसैले आज पोख्दैछु मेरो जिन्दगीको कथा, मैले भोगेको जीवनको वास्तविक कथा, मेरो जिन्दगीको कथा। मेरो छेउमा बसेर श्रीमती रोइरहेकी थिइन्, तर उनी किन रोएकी हुन् भन्ने कुरा म आफैलाई थाहा थिएन। मानिसहरूको पनि निकै भिड लागेको थियो, यताउता सबै बसेका थिए, तर किन सबै मौन र गहभरि आँसु पारेका छन् भन्ने कुरा मलाई थाहा थिएन। म मेरी श्रीमतीलाई बिस्तारै सोध्छु, तर उनी मेरो प्रश्नको उत्तर नै नदिई अर्कोतर्फ फर्केर रोइरहन्छन्। के भयो? उनी रोइरहेकी मात्र छन्। म आफूलाई हेर्न बाध्य हुन्छु र बिस्तारै हेर्दा म आफूलाई घर बाहिरको चोटामा सेतो सिरा घोटेर सुतिरहेको पाउँछु। सायद लाग्छ मेरो विद्यालय अध्ययनको समय हुनुपर्छ। त्यो क्षण कति रमाइलो थियो, तर रमाइलो सधैँ टिक्दैन भन्ने कुरा यथार्थमा परिणत भइसकेको थियो। मैले कक्षा 9 पढ्ने समयमा त्यो समय एउटा आँधी आएर मेरा खुसीलाई दुःखमा बदलिदिएर गएको थियो। हो, त्यो बेला मेरो पारिवारिक अवस्था निकै नाजुक बनेको थियो। सबैको आँखामा एक ठग साबित भएको थियो मेरो परिवार, र म पनि सानै उमेरमा त्यो पीडालाई आफ्नै आँखाले हेर्न पाएको थिएँ मैले। हुन त मैले के नै गर्न सक्थेँ र आखिर म एउटा विवश मानिस थिएँ। म मात्र 9 कक्षामा पढ्ने एउटा विद्यार्थी थिएँ। जिन्दगीका आरोह अवरोहहरू बित्दै गइरहेका थिए। एक दिन त्यस्तो दिन पनि आयो, मैले कसैलाई मन पराएँ। आहा, कति मजा आई उनलाई मैले मन पराउनु। तर यो कुरा मैले उनलाई भनेको थिइनँ। त्यो समय म मात्र 16 वर्षको थिएँ। लाग्छ त्यति बेला यो उमेरकाहरू माया, प्रेम र यस्ता अन्य कुराहरूभन्दा टाढा थिए। तर मैले उनलाई मन पराएको कुरा भन्न सकिरहेको थिइनँ। उनी खानदानी परिवारकी, भनौँ धनी परिवारकी छोरी थिइन्। समयसँगै उनले पनि मलाई मन पराउने रहेछन् भन्ने कुरा थाहा लाग्यो साथीहरूबाट, तर उनलाई मैले प्रस्ताव राखेको थिइनँ। उनी आफैले मलाई प्रेम प्रस्ताव राखिन्। मलाई जे चाहिएको थियो त्यही कुरा उनले भनेपछि म झन् के नाइ भन्थे र।
दिनहरू बित्दै गए, समय गतिशील थियो। ती दिनहरू सम्झनामा मात्र छन् अहिले मसँग। 3 वर्षसम्मको लामो प्रेम एक दिन आएर यस्तो मोडमा आइपुग्यो कि कसैले पनि त्यसलाई चाहेर पनि बदल्न सक्नेवाला थिएनन्। उनलाई एक धनी परिवारको केटाले परिवारसँग मागेर विवाह गर्ने भएछ। आखिर म के नै गर्न सक्थेँ र उनी जाँदै थिइन् अर्कैको घरमा बेहुली बनेर। तैपनि म त उनलाई माया गरिरहन्थेँ र गरिरहन्छु। घायल छिरी, यो कुनै काल्पनिक कथा होइन, यो मेरो जिन्दगीको वास्तविक कथा हो। र आज म आफ्नो पीडा कार्यक्रम कथा जिन्दगी मार्फत आज म तपाईँलाई भन्न गइरहेको छु। यो मेरो जिन्दगीको वास्तविक कथा हो। समयसँगै विगतलाई सम्झन बाध्य भएँ। म विगत 2 वर्षको प्रेम अनि ती दिनहरूमा भएका कुराहरू चलचित्रको पर्दामा जस्तै गरेर आउन थाले मेरो मन मस्तिष्कमा। एक दिन उनले भनेको कविता सम्झिए। तिमीलाई सधैँ सधैँ हेरु हेरु लाग्छ, मायालुको भाषा साटी बोलु बोलु लाग्छ, कता कता व्यथा जाग्छ उसैलाई सम्झिएर, नयनहरू खोजिरहन्छन् मोतीबीच अल्झिएर। कसरी बुझु अल्झोमा छु उसको मौन रित, सुटुक्क भनु कानमा क्यार आफ्नो दिलको गीत। तिमीलाई सधैँ सधैँ हेरु हेरु लाग्छ, मायालुको भाषा साटी बोलु बोलु लाग्छ। घायल छिरी, यो कविता सम्झिँदा बल्ल यथार्थ याद भयो। तर जति पीडादायक भए पनि त्यो विगतलाई कसरी भुल्न सकिने रहेछ र विगतमा सुनेका कविता, सायरी, उनले पठाएका एक एक चिठीहरू मेरो लागि बाँकी नै त थिए। अचानक उनीले एक दिन पठाएको चिठी पनि खोलु जस्तो लाग्यो र अनायास खोल्न पुगेँ, जहाँ यसरी लेखिएको थियो, अमृत, तिम्रो यादहरूको पवित्र फुलहरूले आफ्नो मन मन्दिरलाई सजाएर केही दिनको लागि म काठमाडौँ जाँदैछु, किनकि बाबाले केही काम छ सँगै जाउँ भन्नुभयो। अनि म बाबाको कुरा पनि त काट्न सक्दिनँ नि, त्यो त तिमीलाई थाहा भएकै कुरा हो। केही दिनअघि बाबाले भन्नुभएको थियो भनेर त्यो कुरा त मैले तिमीलाई भनेकै थिएँ नि अमृत। तिमी चिन्तित बनाउला नभनी जाँदा भनेर मात्र चिठी लेखेकी हुँ मैले। तिमीलाई भेट्न खोजेकी थिएँ। बाबा आमाले मलाई बाहिर जान दिँदैनन्, त्यो कुरा त तिमीलाई पनि थाहा भएकै कुरा हो। त्यसैले भेट्न नपाएकोले चिठी पठाएको छु। मनमा कुनै पीडा नलिकन बस ल, उही तिमीलाई माया गर्ने। यो चिठी हेर्दा आज बल्ल केही बुझेँ। यही चिठीभित्रै उनले लेखेकी थिइन् नि, बाबा आमाको कुरा त म काट्न सक्दिनँ भनेर। मैले त्यो समय बस पढे मात्र, केही बुझिनँ, तर आज आएर बुझ्दैछु। आखिर म त नदीको किनारे थिएँ नि, उनी अर्को किनार, हाम्रो मिलन सम्भव थिएन। समय बित्दै गयो, उनको विवाहको दिन पनि आयो। हेर्दा हेर्दै उनी डोलीमा चढेर डाँडै काटेर गइन्, तर म उनको बाटो निकै बेर हेरिरहेँ। उनको विवाहमा म आफै गएर उनको विवाहको काममा सघाउने काम गरेँ, ताकि उनका बाबा आमाले मेरो बारेमा शङ्का नगरून् भनेर। उनलाई हन्माउने बेलामा म उनको घरको डिलमा बसेको थिएँ। मलाई छटपटी भइरहेको थियो, के गरौँ के नगरौँ भइरहेको थियो। अनि बिस्तारै उनी बिदा हुने बेलामा घुम्टो उघारी म माथि आफ्नो नजर बिछ्याएकी थिइन्। घायल छिरी, त्यो पल मैले उनलाई हेर्न सकेको थिइनँ। हेरु पनि कसरी। घायल छिरी, त्यो पल मलाई बाँच्नुको पीडाबोध भएर आयो। उनी हाँसी हाँसी दुला राजाको अगाडि लागेर सहरतर्फ लागिन्। उनलाई जन्तीले लिएर गएको निकै बेर भइसकेको रहेछ। यतिसम्म कि सबै गाउँका मानिसहरू गइसकेका रहेछन्। म मात्र त्यहाँ उभिएर बसेको रहेछु। यसो हेरेँ, कोही नदेखेपछि म पनि बिस्तारै आफ्नो घरतर्फ लागेँ। प्रेममा परेपछि संसार हाँस्छ भन्थे, तर आज यही प्रेमले धरधरी रुवायो मलाई। उनी बिनाको यो जिन्दगी अँध्यारोमा परिणत भए जस्तो लाग्न थाल्यो। उनी बिनाको यो पल बसे पनि दुख्छन्, उठे पनि दुख्छन् उनीसँगका अतीतहरू सम्झेर। बाहिर घाउ त देखिन्छ, तर मनभित्रको घाउ कसले पो देख्छ र? यस्तै भएको छ मेरो जिन्दगीमा।
धोका दियो धोका दियो बैगुनीले, बर्बाद पारी छाड्यो बाटैमा। चोखो माया गर्दा पनि पर्यो आज घर्न घाटैमा, हो पर्यो आज घर्न घाटैमा। धोका मेरै अघि लगे बरै पञ्चे बाजा बजाई, मेरै अघि लगे परै पञ्चे बाजा बजाई, रातो डोली चढाई लगे, रातो डोली चढाई लगे, सिन्दुरले सिउँदो सजाई, हो सिन्दुरले सिउँदो सजाई। मेरो मायाको गाउँसम्म जाने ए होला कि दाई, बधाई छ रे भन्दिनु है, छाडी जाने भो मायालाई, हो छाडी जाने भो मायालाई। धोका उनीलाई त जाति होला सारा खुसी पुग्दाखेरि, उनीलाई त जाति होला सारा खुसी पुग्दाखेरि, दुनियाँलाई हाँसो होला, दुनियाँलाई हाँसो होला, म आँसुमा डुब्दाखेरि, हो म आँसुमा डुब्दाखेरि। बाटो हिँड्छु भन्दा पनि तगारो नै लाउँछ किन, वर्षा हुन्छ आँसुको त मनमा पहिरो जान्छ किन, हो मनमा पहिरो जान्छ किन। धोका।
उनी काठमाडौँ गएपछि करिब एक महिना बसेर फर्केकी थिइन्। उनले काठमाडौँबाट लेखेको पत्र यस्तो थियो। अमृत, तिमीलाई सम्झना सधैँ सधैँको, मन प्राण आतुर छन् तिमीलाई भेट्न, तिमीसम्म पुग्न। मेरा नयनहरू, मेरा ओठहरू उजाड धरती भएका छन्। तिम्रा नयनका ओठहरूका सुधारस पाउन, त्यसको स्पन्दनमा आफूलाई समावेश गराउन। अमृत, हाम्रो प्रेम गोपनीय राख्नुपर्छ ल, किनकि पछि हामीले आफ्नो सीमालाई प्राप्त गरेको थाहै नहोस्। सायद अब केही दिनमै म पनि म्याग्दी आउँदैछु ल। उही तिम्रो मायालु। घायल श्री, तपाईँ आफै भन्नुहोस् न, कतिसम्म मेरो मुटु दुखे होला त्यो पल। उनले पत्रमा लेखेको यो शब्द पढ्दा, यो पत्र गोपनीय राखौँ कसैले थाहा नपाउन् भन्दा। तर दुनियाँले त के, मैले आफैले थाहै नपाउने गरी उनीहरूकैको अँगालोमा बाँधिन पुगिन्। उनका आदर्शहरू सम्झे प्रेमको कुनै जात हुँदैन र प्रेममा धनी गरिब उच निचको भावना हुँदैन। तर उनले भनेको पनि त ठिकै हो, प्रेम गर्न र अरूलाई पीडामा पार्नको लागि त किन जातभात धनी गरिब चाहियो र? अन्तिममा विवाह गर्ने बेलामा मात्र हो धन पैसा र अन्य कुराहरू चाहिने, होइन र? उनको विवाहपछि म प्रकाश कोविदको कवितालाई साथ दिन चाहेँ र 2 वर्षसम्म उनकै कवितालाई आत्मसात गर्दै दिनहरू बिताएँ। प्रकाश कोविदका कविताका प्रत्येक हरफले मलाई नै हेरिरहेका हुन्थे। घायलश्री मेरै भाषा बोलिरहेको जस्तो लाग्थ्यो मलाई, अनि मैले उनको कविताको साथ नलिई रहनै सकिनँ। फुलै फुल मात्र खुसियाली होइन, काँडाको आफ्नै महत्व छ। सुखै सुख मात्र जिन्दगी होइन, दुःखको आफ्नै आस्था छ। विगतका विषालु यादहरूबीच बाँचिदिने मेरो आदत छ। रक्सी तैँले नछोड मलाई, तैमाथि मात्र विश्वास छ। रक्सी तैँले नछोड मलाई, तैमाथि मात्र विश्वास छ। आखिर जीवनमा सधैँ जिउने मर्ने भन्दै भनेकाहरू नै पराई हुँदा रहेछन्। धन र दौलतको तराजुमा मायालाई जोखिँदो रहेछ यो संसारमा। आखिर यही कविताले भने चाहिँ रक्सी नै मेरो साथी हुन थाल्यो। उनको विवाहको 2 वर्ष मैले उसैको सहारामा दिन कटाएँ। उनको विवाहसँगै मैले पनि मेरो घर छोडेर सदरमुकाम बस्न थालेको थिएँ। बेनी बजारका गल्ली गल्लीहरूमा खल्तीमा 5 रुपियाँ पनि नहुँदा भोको पेट सुतेका ती कैयौँ रातहरू, आहा, कति दर्दनाक र कति पीडादायक थिए। उनी गइन् अनि विवाहको पहिलो वर्षमै छोरो जन्माइन्। छोराको नाम राखिन् आदित्य। समयसँगै केही समय पहिले उनीसँग भेट भयो। उनको विवाह भएको 3 वर्षपछि छोराको नाम आदित्य राख्नुको स्पष्टीकरण दिँदै थिइन् मसँग, तर म उनका कुरा सुन्न सकिनँ। म त्यहाँबाट हिँडेँ। बेनीको वीरेन्द्र चोक बीचमा उनले भन्दै थिइन्, अमृत, विगतका यादहरूलाई म यही छोराको अनुहारमा पढ्न पाऊँ भनेर यो नाम राखेँ। उनको यस्तो कुरा सुन्दा झट्ट मेरो दिमागमा एउटा कविता फुर्यो। आँखाबाट बग्ने आँसु साउनको भेल भयो, आँखा चिम्ली माया गर्नु बैगुनीलाई खेल भयो। परीक्षा त दिनु थियो उनीसँग मैले, तर बासकुनेको कमजोर किस्मत जाँचे बिना फेल भयो। आँखाबाट बग्ने आँसु साउनको भेल भयो, आँखा चिम्ली माया गर्नु बैगुनीलाई खेल भयो। हो, मैले उनीसँग परीक्षा नै दिन नपाई उनी 81 पास भइन् र म फेल भएँ। तर पनि म सन्तोष गरेर बसेकै थिएँ। प्रेम र बिछोड भनेका एक सिक्काका दुई पाटा नै भन्न सुहाउने रहेछ। प्रेम भएपछि बिछोड ध्रुव सत्य हो भन्दा फरक नपर्ला जस्तो लाग्छ मलाई आजकल। त्यही प्रेममा पागल भएर हिँडिरहेछु म। साँचो प्रेम त भूत जस्तै हुँदो रहेछ। कुरा गर्ने हजारौं लाखौं हुन्छन्, तर देख्नेहरू कमै हुन्छन्। त्यसैले लाग्छ यो मान्छेको संसारमा नाटक मात्र चल्छ र नाटक नै मञ्चन हुन्छ यहाँ। सत्य तितो हुन्छ। त्यसैले मानिसहरू सत्य कुरालाई बङ्गाएर झुटो बनाउँछन्। यस्तै भएको छ घायलश्री मेरो जीवनमा पनि। हो, उनले त आफ्नो संसार बनाएर जीवनको नयाँ अध्याय सुरु गरेको पनि कयौं वर्ष बितिसकेको छ, तर म भने उनको यादमा तडपिरहेको छु। मलाई मेरो जन्मभूमि, म हुर्किएको ठाउँ बाँसकुना, मेरो सिंगाका शीतल बतासले भतभती पोल्थे। हरियो मखमली सरीका अनाजहरू भएको वरिपरिको ठाउँले मलाई भतभती पोल्थ्यो। म चाहन्नथेँ रगत पोतिएको देख्न। म चाहन्नथेँ कि फर्केर त्यो ठाउँमा पुनः जान परोस्। मेरो लागि बिरानो भएको थियो सिंगा, मेरो बाँसकुना, मेरो जन्म ठाउँ। यसरी मेरो जन्म ठाउँलाई सरसर्ती सम्झन्थे अनि भक्कानो फुटेर आउँथ्यो। कोठामा छिरेर मजाले रुन्थे अनि नुहाएर बाहिर निस्कन्थे, किनकि अरूलाई म रोएको देखाउनु पनि त थिएन। तर बेनीमा म कहिल्यै पनि हाँस्न सकिनँ मजाले। त्यो अरूले मूल्याङ्कन गरोस् या नगरोस्, तर बेनी छोडेर बाहिर गएको बखत म रिसाएको र गम्भीर भएको देख्ने सायद मानिस कमै होलान्।
मलाई सम्झना छ, स्कुल क्याम्पस पढ्दा ताक साथीहरूले कहिलेकाहीँ मेरो नाम हंसमुख भनेर पनि राखिदिएका थिए। तर बेनीमा त्यो नामको लागि योग्य म कहिल्यै बनिन, कहिल्यै बन्न सकिन र सिंगा जानको लागि म पनि कहिल्यै चाहिन। र यही कारण बाबा आमालाई अनुरोध गरेर चितवन बसाई सराई गर्न लगाएँ। अहिले मेरा बाबा आमा एकजना दाई चितवन हुनुहुन्छ। एक दिन बेनी डेराबाट निस्कने बेलामा घरबेटीकी छोरी सानी बहिनी भन्दै थिइन्, अमृत दाई ढोकामा ताला लगाएर जानु, चोर पस्ला नि फेरि। उनलाई मैले यसरी जवाब दिएको थिएँ, नानु, जसको सारा संसार लुटियो अब उसको के पो होला र चोरका लागि चोर्न बाँकी। आखिर मेरा सबै लुटिएको पनि त 4 वर्ष बितिसकेको थियो। मेरो के नै थियो र त्यो चोरलाई चोर्नको लागि मेरो कोठामा र के चोरोस् चोरले। तर त्यो बालक मस्तिष्कलाई के थाहा यी कुरा। मेरा यी कुरा सुनेर उनी केही बेर त्यहीँ उभिइन् र गएँ है दाई भन्दै हिँडिन्। म पनि बाहिरिएँ। सडकमा हिँड्ने बेलामा एउटा कविता सम्झिएँ। मायाको आधारमा सम्झौता नै हुन्छ, लिनुपर्ने जे छ दिनुपर्ने जे छ त्यो बराबर हुन्छ, अनुरोध हुन्छ। मायाको आधारमा सम्झौता नै हुन्छ। भत्किएका सपनाहरू फेरि नै सजिन्छन्, चुडिएका आशाहरू फेरि नै जोडिन्छन्। मायाको आधारमा अनुरोध नै हुन्छ, मायाको आधारमा अनुरोध नै हुन्छ। तर केही अनुरोध हुँदैन, न सधैँ सम्झौता नै हुन्छ अनि धोका हुन्छ। मेरो शब्दकोशमा मायाको अन्तिम रूप भनेकै अर्कालाई पीडा दिनु रहेछ भन्ने पर्न लागेको छ। हुन त धेरै छन् प्रेममा सफल भएकाहरू पनि, तर मलाई सधैँ धोका र बिछोडका घाउहरू मात्र लागिरहन्छन्। बेनीमा बस्न लागेको केही वर्षपछि आजभन्दा 2 वर्ष अगाडि एकजना युवतीले प्रेम प्रस्ताव राखेकी थिइन्। मैले विगत सम्झेँ, वर्तमान हेरेँ र भविष्यको कल्पना गरेर उनलाई भने, तिमी मेरो लागि होइन, अरू कसैको लागि भनेर पन्छाइदिने प्रयास गरेँ। तर उनी दिनानुदिन मलाई फोन गरिरहन्थिन्। उनी बारम्बार भन्थिन्, म डिप्लोमा सकेपछि विवाह गर्नुपर्छ है अमृत। आखिर ममा के छ र त्यस्तो? उनले मलाई यति भिन्न विवाह विवाह भनेर सताइरहने। उनको बाबुले एक दिन मेरो दाईसँग भनेका थिए, जो अहिले मलाई डिप्लोमा सकेर विवाह गरेर बस्ने भन्ने युवतीका बाबुले मेरा छोराहरूले दिएको खण्डमा मेरी छोरीसँग 6 लाख हुन्छ, अझै बढी पनि हुन सक्छ। तर धनको तराजुमा मेरो दाजुलाई जोख्नेकी छोरी मेरो लागि योग्य हुन सक्दिन। त्यही भनेर मैले उनलाई पटक पटक भन्ने गरेको थिएँ, तिमीसँग म विवाह गर्न सक्दिनँ, यस्तो सपनाका महल नबनाऊ। तर उनले जहिले पनि भन्दै थिइन् कि यदि तपाईँसँग विवाह गर्न पाइने र तपाईँले अरूसँग विवाह गरेमा तपाईँको विवाह र मेरो मृत्यु एकै दिन हुन्छ। सबैको घृणाले गर्दा ढुङ्गासरी भएको मेरो मनलाई पगाल्ने असफल प्रयास गर्नेहरू देख्दा दया लागेर आउँछ। तर उनीहरूको पनि अधिकार हो कसैलाई माया गर्नु, मन पराउनु। यही सोचेर म सुन्थे मात्र, तर उत्तर दिँदैनथेँ। समयको गतिसँगै दिनहरू बितिरहेका थिए। एक दिन कुनै एक युवती मैले देखेँ। किन किन उनलाई म असाध्यै राम्री भएको देखेँ। त्यो बखत उनको यतिसम्म कि नाम पनि सोध्न सकिनँ र उनीसँग बोलचाल पनि नगरिकन छुट्टिनु पर्यो। म म्याग्दी बेनी भन्दा बाहिर जाँदाको घटना थियो त्यो। 4-5 महिनापछिको कुरा हो। उनीसँग पुनः भेट भयो। उनले भनिन्, पहिला पनि तपाईँ हाँसिराखेको देखेकी थिएँ र आज पनि। मेरो मन दोधारमा भयो। पुनः सम्झिएँ।
मैले माथि नै भनिसकेको छु कि मलाई जिल्ला बाहिर गएको बेलामा सबैले भन्छन् कति हाँस्ने भनेर, तर बाहिर जाँदा जति हाँसिन्छ त्यो त त्यहीँ सकिन्छ। जब जिल्ला फर्किनुपर्छ तब पुनः उही पुरानो यादले सताउँछ अनि म फेरि निराश हुन थाल्छु। यही त हो मेरो दैनिकी भनौँ या जिन्दगीको क्षण, मेरो जिन्दगीको कथा। समयसँगै केही दिन उनीसँगै भएँ म। त्यसपछि उनलाई म असाध्यै मन पराउन थालेँ, तर उनले कुन हेराइले हेर्छिन् थाहा थिएन मलाई। तैपनि पुनः म अर्को भड्खारोमा चाकिँदैछु भन्ने कुरा लागेको थियो। तर पनि मैले उनलाई यति विधि मन पराएछु कि म उनलाई नभनी रहनै सकिनँ। जिन्दगीमा पहिलोचोटि उनलाई मैले प्रेम प्रस्ताव राखेँ। उनले व्यङ्ग गरे जस्तो सोचिछन्, तर मैले यही यथार्थ हो भनेर सम्झाउने प्रयास गरेपछि उनले केही दिनको समय मागिन्। म पनि उनलाई हुन्छ भनिदिएँ, तर मैले पाउँछु या पाउँदिनँ थाहा थिएन। उनको माया, उनको प्रेम, सधैँभरि उनको साथ। उनीसँग छुट्टिने दिन आयो। फोन गरेर उनले नै भन्ने भनिएको थियो, तर केही दिन बितेपछि उनले फोन गर्न पनि छोडिन् र मैले गर्दा पनि उठाउन छोडिन्। यो भने उनको दोष थिएन, किनकि मैले उनलाई केही नसोधी एक्कासी प्रस्ताव गरेको थिएँ। उनको मनको कुरा नबुझी उनलाई केही नसोधी मैले यति विधि उनलाई चाहेको थिएँ कि उनलाई नभनी बस्नै नसक्ने भएर नै उनलाई भनेको थिएँ। उनले फोन नउठाएपछि नयाँ नम्बरबाट फोन गरेर उनलाई सोधेँ के भयो, तर जवाब पाएँ विचार मिलेन। उनले मलाई विचार मिलेन भनेपछि म सोचमग्न भएँ, उनले किन भनिन् विचार मिलेन भनेर। तब म एक भयानक खाडलमा परेको अनुभव गरेँ र एउटा निर्णयमा पुगेँ। हो, उनले मसँग विचार मिलेन भन्नुको कारणका बारेमा मनमा तरङ्ग उत्पन्न भयो र मैले निर्णय गरेँ कि उनको नजरमा म गद्दार साबित हुने। मैले यही विचार गरेर अब उनलाई के भन्ने बारेमा सोचेँ र निर्णय निकालेँ। उनलाई म जसरी भए पनि गलत मानिस हो र कसैले मलाई सम्मान होइन घृणा गर्नुपर्छ भन्ने पार्ने, यही सोचेर उनलाई फोन गरेर भनिदिएँ मैले जोक्स गरेको थिएँ। मेरो कुरा सुनेर उनी आक्रोशित भइन् र मलाई एसएमएस गरी पठाइन्। मैले उनीबाट जस्तो एसएमएस चाहन्थेँ उनले त्यस्तै एसएमएस पठाइन्। आहा, कति राम्रो म्यासेज है, यो ठिक होइन, तर म यही हुन लायक थिएँ होला र त उनले यो म्यासेज पठाएकी होलिन् नि, होइन र? ठिकै छ, उनले मलाई यसरी नै हेरुन् र आगामी दिनमा पनि त उनले मलाई अब राम्रो भनेर हेर्ने छैनन् नि। मैले केही सोच्नै नसकेका कारण एकजना असल साथी गुमाएकोमा दुखी छु र म उनलाई गुमाउन चाहँदैन थिएँ, तर मैले उनलाई पहिला सोचेको गलत थियो। त्यसैले उनले भन्नुभन्दा पहिले मैले आफूलाई गलत साबित गर्नु थियो। त्यसैले मैले उनलाई जोक्स गरेको भनिदिएँ। अनि त उनी नरिसाई बस्न सक्ने नै थिएनन्। आखिरमा त्यही भयो र उनी रिसाइन्। तब उनी मेरो नजरबाट टाढा भएर गइन्, तर म एउटा यस्तो साथी गुमाएको छु त्यो कल्पना गर्नको लागि मसँग शब्दहरू छैनन् र उनलाई मैले सम्झाउने शब्दहरू पनि मसँग छैन। कहिलेकाहीँ जिन्दगीमा यस्तो पनि हुँदो रहेछ। तर उनले मलाई सधैँ घृणा गरिरहन्, मलाई उनले राम्रो मानिस भनेर कहिल्यै मूल्याङ्कन नगरून्, यही मेरो चाहना थियो र उनलाई यही भन्न लायक हुने व्यवहार पनि देखाएँ। कुनै समय उनले भनेकी थिइन्, मैले तपाईँलाई के सोचेकी थिएँ, तर तपाईँले यही कारण उनले मलाई सधैँ घृणा गरिरहन्, यही म चाहन्छु, बस यही म चाहन्छु। यत्तिकैमा मेरो विवाह भयो। जिन्दगीका आरोह अवरोहहरू क्रमशः बित्दै गए। विवाहको केही समयपछि म बिरामी परेँ। बिमार के हो, डाक्टर, धामी, ज्योतिष कसैले पनि पत्ता लगाउन सकेनन्। आज म बिरामी परेको पनि 6 महिना जति भइसकेको छ। धेरै मानिसहरू मेरो घरमा मलाई हेर्न र भेट्नको लागि भनेर आएका छन्। गाउँका सबैले भेटेर गइसकेका छन्। दिनहरू बित्दैछन्। मलाई बिमारले च्याप्दै लगेको छ। क्रमशः म झन्झन शिथिल हुँदै गइरहेको छु। त्यसै क्रममा एक दिन बिहानै म हल्का निदाएको थिएँ। आराम लागे जस्तो थियो। अचानक आँगनमा हल्ला खल्ला सुने र अकस्मात बिउजिएँ। बिस्तारै सबैजनालाई हेर्न लागे। सबैको आँखामा आँसु टलपल टलपल गरिरहेको थियो। त्यस क्षण यताउता हेरेँ मैले। सबै मेरै बारेमा कुरा गरिरहेका थिए। कोही मेरा राम्रा कामको बारेमा प्रशंसा गरिरहेका थिए, कोही मेरा कुरा काटिरहेका थिए।
बिस्तारै आँखा डुलाउन थाले। मेरो छेउमा बसेर मेरी अर्धाङ्गिनी, मेरी श्रीमती रोइरहेकी थिइन्। मेरो नाम पुकारेर कति भावुक देखिन्थिन् उनी। मेरी श्रीमती किन रोएकी हुन् मैले बिस्तारै उनलाई सोधेँ, तर उनी केही बोलिनन्। पुनः सोधेँ, अझै उनी बोलिनन्। यसो मैले आफैलाई हेरेँ, म त घर बाहिर तुलसीको मठ लिएर सुतिरहेको पो रहेछु। त्यसै बखत मैले कसैलाई बोलाएँ, तर कसैले पनि मेरो कुरा सुनेनन्। आखिर म त जिउँदै मरिसके जस्तो भएको रहेछु। मेरो बोली नै बसिसकेको रहेछ। मलाई त आफू बोले जस्तो लाग्छ, तर म बोलेको कसैले सुन्ने रहेनछन्। मैले मात्र सुन्ने रहेछु अरूहरू बोलेको, तर मैले बोलेको कसैले सुनेनन्। म त जिउँदै मरिसकेको जस्तो भएको रहेछु। त्यसैले म मरेको मान्छेको कुरा कसले पो सुन्छ र? तर पनि लामो जिन्दगीको यात्रा सँगै गर्ने भनेर कसम खाएकी मेरी अर्धाङ्गिनी, मेरी श्रीमती भने त्यो पल मेरै छेउमा बसेर रुँदै थिइन्, बस रुँदै थिइन्।
बाँच्नुको अर्थ मरेपछि मायाको के सार भो। बाँच्नुको अर्थ मरेपछि मायाको के सार भो। भाग्यले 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 साथ नदिएपछि सपना बेकार भो। बाँच्नुको अर्थ मरेपछि मायाको के सार भो। एकातिर जलिरहेछ आस्थाको घर, अर्कोतिर बनिरहेछ सुन्दर सहर। एकातिर जलिरहेछ आस्थाको घर, अर्कोतिर बनिरहेछ सुन्दर सहर। मनभरि सधैँ भुइँचालो जाँदा, मनभरि सधैँ भुइँचालो जाँदा, खण्डहर नै मलाई उपहार भयो। बाँच्नुको अर्थ मरेपछि मायाको के सार भो। प्यारको सीमामा अचल रहँदा, हृदयमा हर पल पीडा सहँदा। प्यारको सीमामा अचल रहँदा, हृदयमा हर पल पीडा सहँदा। विश्वासमा पनि सधैँ ठेस लाग्दा, विश्वासमा पनि सधैँ ठेस लाग्दा, जिन्दगी नै मलाई प्रहार भयो। बाँच्नुको अर्थ मरेपछि मायाको के सार भो, बाँच्नुको अर्थ मरेपछि मायाको के सार भो। भाग्यले।
यति बेला वाचन गरे अमृत बासकुनेजीको आफ्नै जिन्दगीभित्रको एउटा कथा। कथाको लागि अमृत बासकुनेजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी। यहाँनिर मलाई भन्न मन लाग्छ, आँसुले आँखालाई छोएमा मात्र पनि कथा बन्ने गर्छ, मनले मुटुलाई सम्झे मात्र पनि कथा बन्ने गर्छ। यहाँ यस्ता धेरै कथाहरू छन्। एक सिक्काका दुई पाटाभित्र पनि कथाहरू छन्, धरती र आकाशको नाताभित्र पनि कथाहरू छन्। र कहिलेकाहीँ मेरो उनीले मलाई केही भनेको मात्र होइन, जिस्काएको त्यो क्षणलाई पनि कथा भन्न रुचाउँछु म। अनि रुचाउँछु मेरा प्रिय श्रोताहरू र कथा जिन्दगीमा सम्बन्ध गाँच्न रसाउँदै गरेको यो ममताको मूल। र यही ममताको कोपिला फक्रिँदै गर्दा बन्दै गरेको फुलको कथा पनि बन्न सक्छ। त्यसैले आजको यही दिनदेखि नै एउटा कथा लेख्ने सङ्कल्प गर्नुहोस् र तपाईँले लेखेका कथा हाम्रो कार्यक्रमलाई पठाउनुहोस्, जसका लागि हाम्रो ठेगाना रहेको छ कार्यक्रम कथा जिन्दगीको, म्याग्दी काली एफएम 88.2 मेगाहर्ज, न्यू रोड, बेनी बजार, म्याग्दी। आजको हाम्रो बसाइ कस्तो लाग्यो? सुझाव सल्लाहको अपेक्षा गर्दछौँ। यतिन्जेल कार्यक्रम सुनेर साथ